चर मेरो थुतुनो किन हेर्छस्? ए बाबा, खाके लप लप भोक लाखा भने कति सताएको मलाई। म बुढीले घाँस काटेर हाल्न सक्दैन। चर।
सक्दैन भने त भनेपछि किन किन्नु पर्ने त? त्यत्रो महिना भइसक्यो, पैसा दिनु पर्दैन अर्काको गाई ल्याएपछि?
कुन सा लैनो गाई ल्याएको र?
लैनो भए पनि नभए पनि अर्काको ल्याएपछि त कमसेकम तिर्नु जान्नुपर्छ भने।
सित्तैमा दिन्छन् यस्ता गाईको पैसा लिक्दैनन्।
ए अहिले ल्याएर त्यत्रो 6-7 महिना भइसकेर अहिले सिधैमा दिन्छन् भनेर टार्न खोज्नु भयो क्या?
दिन्छन्, फार्मतिर दिँदा रहेछन्। त्यो बेलामा मलाई थाहा नभएर ल्याएँ। तेरो यो डडुवा गाई ल्याएको मैले, त्यही पनि लग्छस् भने लग। चढ्दा नि चढ्दो रहेन रहेछ। म बुढीलाई घाँस काट्न नि सक्दिनँ, ब्याउने नै छैन।
बनाउनु पर्यो नि त, नारी गतिलो हुनु पर्यो नि त नि। ब्याउने बनाएर दुध उ गरेर राम्ररी खुवाई कुटो सुटो सबै खुवाउने घाँस।
थुनेलो रहेछ त्यसमाथि पनि, फेरि ब्याइहाले पनि मैले स्याहार गर्न नि सकेको छैन। यो डडुवा हेर्दा पनि घिन मर्नु, बिक्दा पनि बिक्दैन। फिर्ता लग, मैले पैसा दिन नि सक्दिनँ। मेरो 5000 चाहिँ मैले तँलाई दिएको थिएँ, तँ चाहिँ फिर्ता गर फेरि यहाँ कुरो।
ए अर्काको गाईको 17,000 चाहिँ दिनलाई ऊ नगर्ने, त्यो 5,000 मैले दिनुपर्ने, त्यो 5,000 कटाएर खुर्कन मेरो पैसा ल्याऊ। 17,000मा 5,000 कटाउ आफ्नो पैसा, अनि त्यसपछि त्यो अरू बाँकी पैसा मलाई खुर्कन ल्याऊ। कहिले दिन्छौ?
म त दिँदैन, म त दिँदैन। यो गाईको मूल्य त पर्दैन रे। छिमेकीले किन ल्याएको यस्तो गाई, यस्तो डडुवा छ, सित्तैमा दिए नलग्ने जस्तो, त किन बौलाएर ल्याएको भन्छन् बुहारीले, त्यत्तिकै गाली गर्छ मलाई। लग बरु तिम्रो गाई लग्छौ भने मैले पैसा चाहिँ दिन्न। हेर मेरो सिधा कुरा हुन्, मैले ती लप्पन छप्पन दुनियाँ पनि जान्दैन। अब लग,
त्यत्रो मैले एक एक पाथी दुध बेचेर मैले कस्तो गरेर राखेको गाई अहिले आएर नाना भाती कुरा गर्नुहुन्छ। खुरुक्क पैसा दिन्छौ कि?
एक पाखे दुध एक माना त दिन्न तेरो गाईले दुध के त एक।
गतिलो हुनु पर्यो नि, गतिलो गरेर दिन सक्नु पर्यो नि, खुवाउनु सक्नु पर्यो नि त।
ए जति खुवायो नि उही तै जस्तो हो त, अब खाएर बढ्छेस्। यो नि त्यस्तै हो, त्यस्तै हो।
म किन बढ्नु पर्यो त?
यो जति खायो नि त्यही खापल्ट परेको।
तिम्रो आँखाले देखेर देखाएर ल्याएको होइन, देखेर दुध यति आउँदो रहेछ ल ठिकै छ मलाई मन पर्यो भनेर लिएर आएको होइन त्यतिखेर।
त्यो बेलामा मन परिगएको थियो, अहिले मन परेको छैन मलाई। लग तेरो गाई।
के को लग्छौ? खुरुक्कन मलाई चाहियो पैसा, पैसा चाहियो।
मलाई यो बाटो बाटोमा बेइज्जती गरेर हिँडेको मलाई ठिक लाग्दैन है केटी। मैले भनेछु राम्रो हिसाबले, के तेरो करोड खाएको हो मैले?
करोड नभए पनि भनेको टाइममा समयमा ल्याइदिनु पर्दैन त।
पर्दैन, ल्याइदिन्न म।
कति भयो टाइम दिएको? कति 3 महिनाको टाइम राखेर ल्याएको होइन?
मैले भने जस्तो गाई हुन्थ्यो भने मैले दिन्थेँ।
अहिले 7 महिना भइसक्यो।
ए जतिसुकै होस्, डर छैन मलाई, कर छैन, डर्ने छैन मलाई। अब तेरो गाईको पैसै चाहिएको भने लग, गाई फिर्ता लग, मलाई मतलब छैन यार। होइन भनेदेखि दुनियाँ कुरा नगर, मैले झिझो लाग्छ यिनी कुरा।
खुरुक्कन मेरो पैसा दिन्छौ कि
किन दिने मैले, किन दिने?
त्यतिखेर मलाई सित्तैमा ल्याऊ म पैसा दिनु सक्दैन भनेर भन्नुपर्ने, अर्कालाई पैसा दिन्छु भनेर अर्काको दुना भइ गाई लिएर आएपछि त दिनु सक्नु पर्छ नि।
दिँदैन, दिँदैन म त। यहाँ बेइज्जती नगर,
के को बेइज्जती? ल्याउने बेलामा चाहिँ कसरी ल्याइस्? हामीले पनि किन्नु पर्दैन, अर्को दुना गाई किन्नु पर्दैन यसको सट्टाले?
जति करायो नि किन बेचिस् त? यो गतिले भएको भए बेच्थिस्।
अनि किन माग्न आएको त? किन किन्न आएको त?
म त छ कि भनेर हेर्न आएको त, अहिले बाटोबाट छोपेर मलाई जबरजस्ती राम्रो छ लगिहाल्नु भनिस्। मैले नि लौ त राम्रै छ भने ठिकै छ भनेको रहेन रहेछ। अब नभएको राम्रो मैले के गर्न सक्छु?
नचाहिँदो कुरा अहिले बहाना नबनाऊ।
त्यसले दुधा दुधा त थुनेलो दुध तान्दा तान्दा यो औँला के भयो के भयो, यहाँ काम गर्न नहुने बाहा तान त यसलाई लुडुक्क पारेर
काम गर्ने सक्दिनँ म, कसैको हात छुन आएको होइन, कसैको हात तान्न आएको होइन। कतिलो हुनु पर्यो नि, पहिल्यैदेखि जागरिलो हुनु पर्यो नि।
जागरिलो छ। छु पारीको गाई हेर, मेरै हो, कस्तो राम्रो भरिलो छ। यो तेरो त बोक्सीले चुसेको गाई रहेछ, राम्रो रहेन रहेछ। ऊ नगर जा,
ए मेरो घरमा हुनेजेलसम्म राम्रो, जब यहाँ आएपछि चाहिँ यहाँ ल्याइसकेपछि चाहिँ नराम्रो
तेरै घर हुँदा नि राम्रो थिएन के, त्यसै डडुवा छ त देख्दिनस्।
किन थिएन? खुवाउनु जान्नु पर्यो नि। मेरो घरबाट ल्याएको भन्दा कति घटेको रहेछ गाई।
घटोस् त के गर्ने त अब, दुध दिन्न, थारो गाईलाई कति खुवाउने हो र?
नखुवाइकन त्यतिकै भोक भोकै आफू भोक भोकै बसेर काम गर्न सक्छ र? त्यही त हो नि, उसको पेट भरे पो दुध दिन्छ त, उसको पेटै नभरेपछि दुध दिन्छ?
ए जेसुकै गरोस् मलाई मतलब भएन। मलाई धेरै थुतुनो नचला त, म दिक्क नबना मेरो।
7-7 महिना 4 महिनासम्म मैले बढी 3 महिनाको टाइम दिएर लिएर आएको, 4 महिना मैले कुरिसकेँ, अझै खुरुक्कन मलाई पैसा चाहियो। मलाई यहाँ घरमा
मैले दिन सक्दिनँ, मसँग यो दुवा फसाल नगर हेर आइमै। तेरो गाई लग्छस् भने त्यसै लग, मलाई अरू यो दुनियाँ कुरा मलाई सुन्नु चाहिँ छैन। मैले दिन्न, क्लियर कुरा मैले दिन्न।
त्यसो भए लु त्यो लु यो पनि यो राख, तिम्रो त्यो गाई देऊ न त मलाई, लु कति हजारमा दिने?
किन दिने तेरो डडुवा?
म पनि त्यस्तै गर्छु अनि लगिसकेपछि।
मैले त उधारो त दिन्न, म त क्यास टु क्यास
हो, अनि मेरो पैसा खुरुक्कन ल्याउ न त।
दिन्न मैले।
ल्याइसकेपछि ल्याएको बेलामा त्यो आँखा फुटेको थियो हेर्ने बेलामा।
मेरो त गाई लैनो गाई हो, 1,80,000मा बेच्ने हो। त्यो 80,000 भन्दा 1 रुपियाँ पनि मैले तल गर्दैन। अब लग्ने होस् भने विचार गर।
हो, आफ्नो चाहिँ त्यत्रो त्यत्रो भन्न सक्ने, मेरो चाहिँ जब आधी के अरे एक पाथी मैले दुध खाइरहेको त्यतिखेर ल्याएको बेलामा 7 माना दुध थियो, त्यतिखेर राम्रै रहेछ, म यति दुध ठिकै छ म दिन्छु भने 17,000मा उ गरेर ल्याउने। अहिले त्यो पैसा पनि दिन नसक्ने, आफ्नो चाहिँ त्यत्रो भन्ने, अलिकति लाज सरम हुन्न?
हुन्न मलाई त खोइ, म त लाज्ने छैन, शर्मन छैन, धर्मन छैन, म त बिकामको मान्छे।
ठगेर खाने दुनियाँको ठगेर
धेरै ठगेर खान्न भने मैले तेरा कल्चिबी टाँस्ने गरेर हानिदिउँला फेरि।
कसले चाहिँ हान्छन्?
धेरै बेसी कुरा नगर, मेरा जमिनमा आएर नटेक, जा उता सुकुम्बासी।
सुकुम्बासी को चाहिँ भनेर त
जम्मै जग्गा जमिन जति बेचेर खाएर सुकुम्बासी भएर बसेका।
म सुकुम्बासी भए पनि म जग्गा बेचेर खाए पनि तिमीलाई के मतलब त? तिमी त छिमेकीसम्म हो, तिमीलाई मैले एक माना ल्याऊ भनेर खानु परेको छैन, 1 किलो चामल ल्याऊ भनेर खानु परेको छैन, एक थाक ल्याऊ भनेर
मेरो 5,000 तेरो भुँडी फुटिहेस् त
त्यही भनेर त मैले त्यो 5,000 कटाएर ल्याऊ भन्दैछु त। खुरुक्क झिक्छौ कि अहिले भुताल दिन्छु नि फेरि।
झिक्दैन त मेरो गाई तेरो लग, मलाई घाँडो भइगयो।
किन लान्छौ?
अब दुध नि थाकिसक्यो, अब त थारो गाई मैले पाल्दैन, लग।
त्यत्रो महिनासम्म त मेरो गाईको दुध बेचेर खायो होला नि।
खाएन त्यहीले दाना
पापिनी गाईले त्यसरी हेला गर्ने मान्छे गतिलो भएको भए पनि पापिनी भएर त यस्तो हुन्छ त, लोपिनी भएर।
हेला गरे छैन मैले, राखे पाल्छु, लग्छिस् भने नि लग, मलाई मतलब भएन।
पैसा ल्याऊ खुरुक्कन, पैसा दिएन भने त म फेरि छोड्दिनँ नि, त्यो गाई फुकाएर लान्छु नि म फेरि।
ए जेसुकै ए फुकाएर हेर त लु, हिँड त फुका त।
तेरो चाहिँ भने त्यहाँ 1 लाख कति कति रे भन्दै थियो, त्यस्तो भन्ने मैले जाब
80 1,80,000 कोही गराक
80 पैसा पनि दिँदैन त्यस्तो जाब गाईलाई।
कोही गराक पाइस् भने पठाइदे बरु।
किरा परेर मर्ला, अर्कालाई मारेर खाने किरा परेर मर्ला। मेरो पैसा दिएन भने भोलि पर्सि मर्ने बेला किरा स्याउ स्याउ पर्छ त्यही मुखमा, त्यही मुखले म यति दिन्छु नि त यति महिनामा भनेर लिएर आएको पैसा 7-7 महिना भइसक्यो नदिएपछि अझै नदिने भन्न सक्ने मुखले मुखमा किरा परेर मर्छ।
अब
कहिले दिन्छौ अब छिटो भन्।
मैले दिँदैन केटी, आस नगर त्यसको। अब बुहारी नि रिसिन्छ किन यस्तो डढेको गाई ल्याइस् भनेर।
मेरो 12,000 पैसा खुरुक्कन ल्याऊ, 5,000 कटाएर 12,000 आउँछ कि 13,000 आउँछ, त्यति खुरुक्कन ल्याऊ।
मैले दिन्न, मैले दिन्न त्यसको, आस नगर।
अझ दिँदैन भन्छौ मैले।
हेर म यहाँ गामले जरामला अहिले मलाई पिटी भनेर जोड न त कसलाई के मैले यस्तो गाईको पैसा दियो भनेर कोहीले भन्दैन।
लु जोडम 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 ल्याऊ। म किन जोड्नु,
गाईको बदलामा तेरो गाई फिर्ता लग भनेको छु मैले, के तेरो गाई ल्याएर राखेर दुध मात्रै खाएको होइन के अरे, अन्न पानी नि खुवाएकै हो।
म किन लान्छु रे? खुवाउनु त पर्यो नि त नि, अनि खानु पर्यो आफूले दुध उसको ऊ खाएपछि त खुवाउनु परेन उसलाई पनि।
हो त। अनि मैले यत्रो समय दुध नि खाएँ, अन्न पानी नि खुवाएँ, अब तैँले लग, सिद्धो कुरा
अरू मान्छेले नि मलाई त्यतिमा किन दिएको गाई, हामीले नि लान्थ्यो नि 20-30 हजार तिरेर बरु भन्ने मान्छेहरू थियो।
थियो।
थपक्कमा त्यति सस्तोमा दिएको पनि त्यति पैसा पनि तिर्न नसक्ने भएपछि त
कस्तो गरेर भिराइ थिइस्, मैले बिर्सेछु?
मैले भिराएको होइन, आफै आएर कति दिन धाएर ल्याएको हो।
होइन, तैँले भिराकी त होस्।
धेरै नचन नचन कुरो नगर अहिले।
ए लग्नु के हुन्छ र, लग्नु न, लग्नै पर्छ।
किन लान्नु म?
यस्तो छ, डडुवा भए पनि दुध एक पाथी दिन्छ, एक माना दुध नदिने गाईलाई एक पाथी दिन्छ। तँलाई शर्म नभए कि नकटी।
तेरो आँखाले देखाएको थिएन, दुध दुहेर देखाएको होइन मैले कति आएको रहेछ भनेर।
त्यस्ता त आधीभन्दा
आफ्नै दुई बिहान र बेलुका त आफ्नै हातले दुहेर हेरेर ल्याएको होइन।
तैँले पानी हालिरहेछस्।
पापिनी आफ्नै हातले दुहेर लु आउँदो रहेछ ठिकै छ भनेर लिएर आएर पानी हाल्दो रहेछ अरे। आफूले पानी हालिहाली बेच्थ्यो होला यसको दुधमा।
बेचेर मैले घर बनाएकै यसैको दुध बेचेर हो के, कति बुझ्दिनस् कुरो।
फुक्क त्यसो भए पापिनी त्यसको दुध बेचेर घर बनाउने भएपछि मेरो 17,000 पैसा खुर्कन्छ।
त्यही त मैले घर बनाएँ, चार तले,
त्यसो भए
चार तले घर बनाएँ, थोरै हो, एक तले हो।
4 तला बनाओस् कि 5 तला बनाओस् मलाई के मतलब त? लक्ष्मीले हेला गर्ने अहिले
मैले गरेको छैन हेला सेला।
हेला नगरेको भए त्यसकै दुध बेचेर घर बनाउने घर ठडाउने। अहिले आएर ऊ नराम्रो उसले दुधै दिँदैन भन्नाले अलिकति पाप लाग्छ है मलाई यस्तो भन्नाले भन्ने सोच्नु पर्ने दिमागमा। यो दिमागमा के हो? यो दिमागमा
खोइ बुढी मान्छेलाई गिजिङ गिजिङ नगर त जा,
बुढी न चुडी, बुढी मान्छेको चाहिँ ऊ हुँदैन, बुढी मान्छेले चाहिँ दिनुपर्छ भन्ने कुरा थाहा हुन्न।
थाहा हुन्न, म त थाहा छैन के दिनुपर्छ।
खुरुक्कन यहाँतिर होला खै खुरुक्कन
ए बानी गुहार गुहार
अहिले हानिदिन्छु नि फेरि। खुरुक्कन त्यहाँ पैसाको बिटा बिटा बोकेर ऊ यहाँ चाङ रहेछ पैसाको बिटा। ऊ
उता जाके जेसुकै होस्, तँलाई के को मतलब?
मेरो पैसा खुरुक्कन ल्याउन त,
दिन्न दिन्न, जा लग्छिस् भने गाई फुकाएर लग, अरू मलाई मतलब छैन।
किन लानु म? उसको कमाइ उसको ऊ जति सबै रगत मासु जति आफूले सोरेर खाएर घर बनाई अहिले म लिएर जानु, म भत्काइदिन्छु, म गल्लाएर त्यो घर भत्काइदिन्छु म फेरि गएर।
बनाए चार तले घर बनाए 3 महिनामा दुध दुहेर। 6 महिना 3 महिना 6 महिना भयो क्या तेरो गाई ल्याएको, 3 महिना भयो थाकेको, 3 महिनाको दुध दुहेर 4 तले घर बनाएँ मैले। भयो
जब मेरो पैसा दिएन भने त्यो गल्लाएर म तेरो घर भत्काइदिन्छु, त्यति बुझेर राख।
भत्का भत्का जा जा भत्का।
मेरो पैसा दिने कि नदिने लौ फिक्स कुरो गर्ने मलाई।
दिँदैन म।
दिँदैन भन् त हेर्छु मैले के गर्छु।
हेर हेर तेरो काम हेर्ने नै।
मैले ऊ त्यो गाई फुकालेर लान्छु म।
मैले तेरो फेरि त्यहाँ के हाल गराउँछु,
किन त मेरो पैसा जब 17,000 पैसा तिर्नु भने गाह्रो हो।
गाह्रो त हुन्छ नि, बिना अर्थको गाईको पैसा मैले किन दिनु?
बुढी भएर नि ऊ फोन आउँदो रहेछ,
आउँछ त बुढीको फोन आउन्न, अपुती हुम्मा त जस्तो अपुतो होइन क्या, छोरा छन् छोरी छन् आउँछ, अपुतालाई के थाहा?
के थाहा खोइ के थाहा छोराको आएको हो कि न अर्कैसँग लभ परे हो।
ए तै जस्ता बाह्र फाले के रे म चाहिँ
ल शरम नभएको
आफू जस्तो त्यस्तै सोध्दै रहेछ, छोरीको रहेछ क्या, उठाउँछु भन्दा काटे म।
हुनु पर्यो नि, दिमाग हुनु पर्यो नि।
तेरै छ तेरै छ दिमाग।
छोरीको हो कि न खोइ हेर नि त कसैको हो।
मेरो नाठोको हो यो, बुढेसकालमा तै जस्तो नाठो गराएर हिँड्छु म।
न मैले चाहिँ के गरेर हिँडेको छ, मेरो बुढो छँदैछ त।
के मेरो चाहिँ मरु, धेरै थुतुनु नचला, मैले निको मान्दैन।
मैले मऱ्यो भनेको हो र? थुतुन होइन, मेरो पैसा दिन्छ कि गाई फुकालेर लैजाउँ मैले?
दिन्न, फुकालेर हेर्न के गर्छु मैले।
के गर्छु के गर्छौ?
धेरै मलाई झिङ झिङ नगर, यहाँ गाई हेर्न आएको छु, आफ्ना घरका कुरा छन्, मनभरि पिर छन्, तनाव छन्, यातना छ, किन मेरो र्याउ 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 मेरो पछि चाहिँ किन पर्छस् त?
होइन मेरो पैसा लिनु छैन भन्दा म बरु बोल्दै बोल्दैन थियो, म आउँदै आउँदै आउँदैन थियो।
ए बाबा मैले भने त लग्ने होस् भने नि तेरै गाई लग के यही गाई लग्न
ऊ त्यो फुकालेर लान्छु, त्यो बुढी यहीँ बसिरहेको, म त्यो फुकालेर लान्छु।
त मैले तेरो त मैले के हाल गराउँछु के रे?
के को गर्छु पछि पछि आउनु किन, म त्यही लान्छु।
सुन्छस् कि सुन्दिनस् मेरो कुरो? किन खोल्ने त मेरो लैनो गाई किन लग्ने तैँले? हँ
मेरो चाहिँ ल्याएर पैसा दिने कि नदिने?
किन दिने? लग तेरो तेरो गाई लग, यही गाई लग, तेरो यही गाई यही गाई यही गाई लग, त्यही
नदिने भए म लिएर जान्छु। यसलाई त म बरु यहीँ मारेर म बरु यसलाई मारिदिउँ।
मार लु लु मार,
मेरो पैसा अर्काको खाएपछि तिर्नुपर्छ भन्ने थाहा छैन।
तिर्दैन म त।
म यही किनेर यही उ गरेर
मैले पिटेर तँलाई फेरि के हाल गराएर मारे मारे मलाई मारे ग्वार ग्वार।
यो बुढीले त अति गर्दो रहेछ। लाज शरम नभएको अर्काको पैसा किन छुँदैन?
मेरो गाई नछो, आँखा नलगा, बोक्सी छेस्रे त गाउँतिर सुन्छु मैले,
कहिले नचाहिने नचाहिने को कुरा गर्दो रहेछ? कसले भनेको?
त्यही भन्छन् दुनियाँले भन्छन् त्यही, तैँले आँखा लाग्छस् त्यो गाई तैँले
कसले भनेको? आफै होला नि बोक्सी। बोक्सी भनेको कुरा त थाहा छ?
आफ्नै घरको गाई बिगाएर तैँले त्यस्तो गराएकी होस् रे।
त्यही त आफू त्यस्तो भएर चाहिँ त्यस्तो भएको होला। म त्यही लिएर जान्छु।
लग्न पाउन्नेस् त तैँले, लग्न पाउन्नेस्, लग्न पाउन्नेस् तैँले, लग्न पाउन्नेस्, मेरो गाई लग्न पाउन्नेस्।
म त लान्छु लान्छु, उता जाऊ म लिएर जान्छु। किन पाउँदिनस्, किन पाउँदिनस्?
म बुढी मान्छेलाई हाताली भनेर मैले समाज जोड्छु। हेर निस्किर गइहालेँ म त, गइहालेँ म त निस्किर।
लिएर आऊ, लिएर आऊ, लिएर आऊ, लिएर आऊ। किन निस्किनु? म त फुकाल्न जाने हो, लिएर जान्छु।
मैले भनेको छु तँलाई मेरो गाई नछ भनेर, मेरो गाई नछ, जान्न म।
त बुढी खुरुक्कन गइहाल्छ, त बुढी खुरुक्कन गइहाल्छ। त्यहाँ ऊ अर्काको बाली खान लगाइसक्यो त्यो गाईले।
तेरै गाई हो, जेसुकै गरोस्, खाए नि खाओस्, मलाई मतलब भएन। मेरो गाई लग्न मिल्दैन,
त्यसो भए पैसा झिक, पैसा झिक, खुरुक्कन पैसा झिक्छौ के?
छैन पैसा, मसँग पैसा छैन।
नभए त कसैले देखिँदैन। यतिखेर म यहाँतिर मारेर फ्याँकिदिन्छु नि।
मार लु मलाई मार, मैले दिन्न, मैले दिन्न।
खुरुक खुरुक खुरुक।
कहाँ उता जा,
बुढी म यहीँबाट गएर भए पनि ल्याउँछु, लान्छु।
किन टेर्दैन त यो आइमाईले मलाई, किन टेर्दैन? हँ किन टेर्दैन त? हँ म बुढी मान्छे भनेर
यसलाई त
गइहाल, निको लाग्दैन मलाई यस्तो।
पक पक म छोड्दिनँ।
त्यसो के गर्छ,
म अहिले जान्छु, मेरो पैसा दिएन भनेर म सबैलाई भन्छु, म जान्छु अब।
भन भन जा, कोखला भन्ने यस्तो कस्ती छस् भन्ने दुनियाँले चिनेछन्, बोक्सी छे भन्छन्। आँखा लागि कि मेरो गाईलाई के गरेर तर्काउने हो त खोइ। परानै फुस्किन लागिसक्यो, के गर्ने?
हावा पनि के बिना लागेको, आज त कस्तो चिसो भएको। आमाले फेरि गाई कहाँ लगेर जानुभयो त अनि, यहाँ त छैन। यो आमालाई पनि फेरि कति सकसक हुन्छ न, अर्काले गरेको जस दिनुहुन्छ, आफैले नगरी चित्त बुझ्दैन। चिसो यस्तो छ, चिसोले गाईको दुध सुक्छ भन्छन् क्या र, भित्र राख्नुपर्ने अब गोठमा कहाँ लग्नु भएको नि त खोइ, कता कता लगेर बाँधिदिनुहुन्छ, अल्झिने हो कि झुन्डिने हो कि के गर्ने हो भनेको फेरि केही मान्नुहुन्न।
आफैले आफ्नै खुसी गर्ने हो।
ओ बिना दिदी, कहाँ हिँड्नुभएको तपाईँ?
हजुर, मेरो ऊ आमाले गाई यहाँ बाँधेको थिएँ मैले, कहाँ लग्नु भयो खै, चिसो भयो यस्तो।
कहाँ लग्नु नि, उ त्यहाँ पारी लगेर चराउँदै हुनुहुँदो रहेछ बाँधेर। अनि त्यो कालो गाईको पैसा 3 महिनामा चुक्ता गर्छु, 3 महिनामा दिन्छु भनेर मैले पठाएको गाईको पैसा अहिले 7 महिना भइसक्यो मैले मागेको, दिँदै दिँदैन। अहिले बल्ल भेट्यो, 3 महिनामा दिन्छु भनेको 7-7 महिना भइसक्यो। अहिले म मासतिर गएर आएको थिएँ, अनि मैले मागेको पैसा दिनु आमा खोइ के भयो भनेको, किन पैसा नदिनु भयो भनेको, पैसा त दिँदै दिँदैन, तेरो गाई फिर्ता लैजाऊ भनेर झगडा गर्नुहुन्छ। अब के गर्नुहुन्छ? पैसा दिनुहुन्छ कि तपाईँले के गर्नुहुन्छ?
अब मैले त कहाँबाट दिने हो र? मैले एक रुपियाँ पैसा देखेको होइन, मलाई एक रुपियाँ पैसा दिनु भएको छैन। गाईको ऊ दुध बेच्ने त म त उही गोठालो जत्तिकै हो, कमाएर जत्तिकै हो। मैले त गोबर सोरिदिने, उही खानालाई दिने, अनि दुध लगेर बेचिदिने हो। पैसा जति आफै आमा गएर ल्याएर उ गर्नुहुन्छ। मैले एक रुपियाँ देख्न पाउने होइन, कहाँबाट दिने हो र मैले त पैसा?
खोइ खुस्किया हो कि के हो, घरि 3 महिनाको दुध बेचेर मैले 4 तलाको घर ठडाएको तेरै दुध, तेरै गाईको दुध बेचेर भन्नुहुन्छ।
त्यत्रो एउटा गाईको दुधले 4 तला ठड्याउने पैसा त हुनु मात्रै हो, खासै धेरै त होइन।
कहिले एक महिना दुध नि दिँदैन तेरो गाईले भन्नुहुन्छ, खोइ के भन्नुहुन्छ भन्नुहुन्छ।
खासै धेरै त दिन्न थियो, त्यही पनि आवश्यकता नि थिएन खोइ नि। खै आमाले के भएर ल्याउनु भयो? ऊ दुईटा दुईटा अर्को गाई यहीँ घरमै थियो, फेरि त्यो गाई किन ल्याउनु भएको, खासै राम्रो पनि रहेन रहेछ, फेरि डढेको कि के हो भन्दै हुनुहुन्थ्यो। अब मलाई त थाहा छैन केही कुरा पनि।
अब यहाँ हुँदाखेरि ऊ एक पाथी दुध दिन्थ्यौँ, अनि बिहान र बेलुका उसैलाई दुध दुन लाएर उसैले हेरेर लु राम्रो छ यति दिँदो रहेछ भनेर ल्याएको, अनि 3 महिनामा दिन्छु तिम्रो पैसा भनेर लिएर आएको, 7-7 महिना भइसक्यो। अब मैले पनि त त्यो पैसा जम्मा गरेर त्यो पैसामा थापथुप गरेर मैले पनि त अर्को गाई ल्याउनु विचार भएर त मैले बेचेको नि।
अब आमालाई नै भन्नु, मलाई केही थाहा पनि छैन। मैले भनौँ भनेदेखि उल्टो राम्रो भने नराम्रो सुन्नुहुन्छ, गाली गर्नुहुन्छ। त्यही भएर म केही भन्दिनँ, आफ्नो खुसी गर्नुहोस् भन्छु। अब छुच्चो किन हुनु भन्छु, मैले त केही भन्दैन। अब त्यो गाई आवश्यकता नि थिएन ल्याउन, ल्याइहाल्नु भएछ। अब आमासँगै कुरा गर्नु, नत्र भए गाई नै लिएर जानु। मैले त के भन्ने हो त, मैले ल्याएको नि होइन, मलाई थाहा पनि थिएन, ल्याएर बानेपछि मात्रै थाहा भएको मलाई त।
के गर्ने गर्ने म त
मलाई एक रुपियाँ पैसा मसँग छँदा नि छैन, मैले एक रुपियाँ लिएको नि होइन। म त उही कमाएर जस्तो घाँस काटेर हालिदिएर दुध चाहिँ पुऱ्याइदिन्छु, लुबुमा पुऱ्याइदिए भन्नुहुन्छ, फेरि नपुऱ्याइदिउँ भने नि फेरि गाली गर्नुहुन्छ। त्यही भएर पुऱ्याउन चाहिँ पुऱ्याइदिन्छु। अब आमालाई नै सोध्नु, आमाले गरेको व्यवहार मैले अब छुच्चो हुने कुरा नि भएन। अब मैले भोलि भनौँला, आमाले फेरि ए तँ किन उसको सपोर्ट लिन्छेस्, म मेरो सपोर्ट नलिकन गाउँलेको सपोर्ट लिन्छेस्, के सम्बन्ध छ तेरो तिनीहरूसँग भनेर बुरुक्क उफ्रिनुहुन्छ। मैले बोल्नु केही हुँदैन, त्यही भएर आमासँगै कुरा गर्नु। आमाले दिए लिनु पैसा, नभएदेखि अब गाई लैजा भने भए गाई लैजाउनु, मलाई त अब केही पनि नभन्नु।
घरि के भने कहिले त्यो त बोक्सी रे तेरो गाई त्यो बोक्सी भएर तेरो गाई यस्तो भएको मेरो गाईलाई ऊ लाग्छ भनेर भन्ने, घरि के भने म त कस्तो।
अनि पहिल्यै पैसा लिएर दिनु पर्थ्यो नि त, यतिकै चाहिँ किन दिया हो त नि गाई?
अब पहिला गाई चाहियो मलाई, गाई एउटा मात्रै छ, मेरो बुहारीलाई त्यति काम भएन, दुईवटा जति गाई भइदिए त हुन्थ्यो, यसो तिम्रो त कस्तो राम्रो गाई रहेछ कुमारी भन्यो। अनि त्यसपछि अब
एउटा त होइन, पहिल्यैदेखि दुई तिनवटा त थियो। अब आमा त्यही त हुन् नि, बुढाबुढी, अब बुहारीले जति गरेको नि जति गरे नि देख्दैनन्, त्यही हो। अब काम हुन्छ भनेर ल्याइदिनु भयो होला बुढाबुढीलाई, अब हामीले के भन्ने हो र, अब उनीहरूको खुसीमा चल्न दिने हो। म त केही भन्दैन। हेर्नु कुमारी दिदी, अब तपाईँ नै के भन्ने हो, गाई लाने हो कि पैसा लाने हो कि, दिएदेखि पैसा लानु, मैले त के भन्नु।
दिँदै दिँदैन भन्छ
देलान् नि त, त्यही पनि अलि पछि देलान् कि खै, अब पैसा भयो भने मसँग त छैन। अब दुध बेचेर लिएको पैसा सबै आमाले लिएपछि त मैले कसरी दिने हो त?
ए पैसा।
छोराले विदेशबाट आमाकै नाममा पठाइदिने हो, गाईको दुध बेचेर आमा नै लिने हो। म त उही काम गर्ने, खाने, काम गर्ने, हिँड्ने, त्यति हो, मलाई केही पनि थाहा हुँदैन।
अनि त्यत्रो विदेशमा छोरा भएको मान्छेले मोबाइल पनि यत्रो टुकटुकी बोक्या रहेछ, त्यसमा अझ फोन,
अर्को मोबाइल घरमा छ नि, अनि कहाँ उहाँ गाई लिएर हिँड्दा पनि अनि त्यो यत्रोबाट मोबाइल बोकेर हिँड्छन् त।
त्यसमा पनि फोन आउँदै थियो। अनि मैले चाहिँ जिस्काएर कसको फोन आएको भनेको छोरीको रहेछ अरे के को, अनि काट्यो के फोन उठाएन।
दुईटा छोरीको, अब भदैनीहरूको जसको पनि आउँछ नि फोन त।
अनि त्यसपछि मैले चाहिँ जिस्काएर छोरीको हो कि कसैको भन्ने त मेरो नाथको के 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 भन्ने थालेँ। त्यसपछि म त आएँ, अब के गर्ने।
त्यही हो, त्यस्तै गरी झर्किनुहुन्छ। त्यही भएर मैले केही भन्दैन, जे गरे पनि फेरि छोडिदिन्छु, ल तपाईँको खुसीले गर्नु भन्छु। अब मैले केही भनौँ भने तँ हिजाएर उल्लेर मलाई यस्तो गर्ने भन्नुहुन्छ, अब के भन्ने हो र? त्यही भएर
ल ल अब अझै 10-12 दिन एक महिना जति हेर्छु, त्यतिखेर नि अब पैसा दिएन भने
त्यही त, तै पनि अब सम्झाउन चाहिँ सम्झाइदिउँला, अर्काको गाई ल्याएर किन त्यस्तो गर्नुभएको त, अब दिनु पैसा भनेर म सम्झाउन चाहिँ सम्झाइदिन्छु। अब के भन्नुहुन्छ, अब दिए लिनु, नभएदेखि
ल अहिले मलाई पनि ढिलो भयो, ल भनिदिनु, एक महिना जतिमा आउँछु म। आफ्नो सामान लगेपछि त।
ल आइज आइज, के किन यस्तो गर्दो रहेछ त, खुट्टो खुट्टा जेलिस। ल कति दुःख म बुढी मान्छेलाई, के को दुःख होला यस्तो। ल आइज आइज कहाँ त, त्यो बुहारी कहाँ गएको अलक्षिणी, गाई बाँध्ने बेलामा आइदिए है भन्दा कुनै दिन मलाई टेर्ने होइन। लु आइज त,
कहाँ लिएर हिँड्नु भएको आमा? यो ऊ हान्छ क्या, यसले हान्छ त नि तपाईँले।
यसले हान्यो के मलाई।
ओ अब भाग्नु,
अब भाग्छु म, मैले यसलाई पक्रेर यत्रो गराउने, तर तैँले हान्ने गराइस् मलाई,
फेरि मलाई दोष दिनुहुन्छ, हान्छ नचलाउनु न यसलाई नगर्नु भन्दा चाहिँ मान्नुहुन्न नि।
मलाई हान्ने थिएन, तैँले हान्ने गराइस्।
कहाँ लिएर जानुभएको त अनि यस्तो चिसोमा? यो चिसोमा त राख भने गाईको दुध सुक्छ अरे क्या, बेकार काममा लिएर हिँड्नुहुन्छ यता र उता, बुढी मान्छे नसक्ने मान्छे।
के गरी के गरी यसले मेरो गाईले मलाई हान्ने गराई।
हिँड्नु क्या, अगाडि हिँड्नु।
ले यो त लिएकै तँलाई हैजाले लाला भनेर दुनियाँलाई तमासा नदेखा।
तपाईँ चाहिँ के को तमासा देखाउन हिँड्नु भएको त नि? तपाईँको घरमा भात पकाएर खाएर नबसेर ए के नगर्नु पर्ने जस्तो। अब तपाईँको गर्ने समय गयो क्या, हाम्रो समय हो।
दुःख मेरो समय गयो भनेर गरिछेस्, गरिछेस्,
गरी त रहेको छु त अनि, नगरेको छु त, खै ल्याउनु क्या, ल्याउनु म लान्छु। हान्छ अहिले बुढी मान्छे खचरक्क हान भने ल्याउनु क्या आमा।
मलाई किन हान्छेस् त नि? नाकान के तेरो यो छट्के यसलाई त यही रोटले यसको टाउको फुटाइदिन्छु मैले।
बुढी मान्छे अहिले के गरे घचरक्क पारो भनेदेखि बुढो हड्डी भाँचेला के होला भनेको किन यस्तो घमण्डी हुनुहुन्छ क्या आमा?
मारो
त्यही भएर मैले अघिदेखि दिनु भनेको होइन। कहिले कहिले त आफूभन्दा सानोले भनेको कुरा नि मान्नुपर्छ अरे क्या।
ल ल बाँध यसलाई यता लरो, एकछिन घाम ताप्छ।
अनि त्यो कुमारीको गाई ल्याएको पैसा त फेरि अहिलेसम्म दिनुभएको छैन रे त तपाईँले।
किन दिन पर्यो त?
किन दिनु पर्यो? अर्काको गाई ल्याएपछि दिनु पर्दैन, किन ल्याउनु भएको थियो त नि?
त्यो को हो त? अलि उता लर दह्रो किलो ठोक।
यहाँ कता अर्को गाई बाँधेको थियो, कहाँ पुग्यो अब फेरि?
त्यही ठाउँमा ठुलो खाल्टो हुन्छ, नयाँ ठाउँमा खोप्नुपर्छ। यो यहीँ छ, एउटाले आएर लैदियो भने मतलब छैन उसलाई।
लाँदैन कि नउखाल्नु, फेरि भोलि बाँध्नुपर्छ। ए आमा कस्तो भनेको नमान्ने होला। कहिले कहिले त बच्चाले केटाकेटीले भनेको नि मान्नुपर्छ अरे के। कति साह्रो घमण्ड हुनुहुन्छ एक करोड, आफ्नै मात्रै घमण्ड गर्ने जतिखेरै। त्यो कुमारीको गाईको पैसा दिनुभएको छैन रे क्या, कि गाई नै दिनु कि त्यो पैसा दिनु क्या अर्काको?
छैन, त्यसको गाई त्यसलाई फिर्ता लग भनेको छु मैले।
मलाई उहाँ मसँग पैसा मागिरहेको थियो, मैले कहाँबाट हुने हो, मसँग हुने हो र दिने हो भनिदिएको मैले। अब ऊ हान बाछोले, अब हिँड्नु घरमा, म तेल तताएर लगाइदिन्छु, मालिस गरिदिन्छु।
अनि ठिकै हान्छु। लाइस लाइस तैँले के के गरेर त्यसलाई हान्ने गराइस्, मलाई हान्ने थिएन,
अब मैले हान्ने गराए गाईको बाछो हानिहाल्छ नि, दुई खुटेको त विश्वास हुँदैन, चार खुटेको त्यही भएर कहिले पनि विश्वास गर्नुहुन्न भन्छन् क्या।
हान्ने थिएन मलाई। मरे बाबै, म त मरे, मलाई गाईले हानो, मलाई गाईले हानो।
कुकुरको वस्तु भाउ। अब फेरि रमिता देखाएर चौरमा सुतेर के गर्नु, यस्तो नगर्नु क्या आमा। तपाईँलाई मैले यस्तो काम गर्नु पनि भनेको छैन। घरमा तातो तातो खाना बनाउनु खानु, यस्तो चिसोमा हेर लम पसार परेर यो मान्छेले वरिपरिको मान्छेले के भन्छन् चौरमा सुतेर। हिँड्नु ल घर जाऊँ, आउनु ल, हिँड्नु घर, हिँड्नु घर पुग्नु न, बोक्छु म, आउनु बुइ। उठ्नु क्या, म तेल तताएर लगाइदिन्छु घर घर। त्यही भएर मैले नगर्नु भन्दा भन्दै लानु भयो। उठ्नु भन्छु म, बोक्छु लाउनु बुइ।
मरे, म त मरे।
त्यस्तो नभन्नु क्या, रमिता पनि देखाउनु।
बुहारीले मलाई गाई लगाएर हानी, कामल्यो।
फेरि त्यस्तो भन्नुहुन्छ।
बुहारीले मलाई गाई लगाएर हानी अनि
यो बुढाबुढीलाई जति राम्रो गरे नि जति माया गरे नि नहुने रहेछ भगवान्। यो सासु र बुहारी भन्ने जात चाहिँ किन बनाएको होला भगवान्ले पनि। उठ्नु क्या, उठ्नु ल, म बोकेर लान्छु बरु।
मलाई बोक्न पर्दैन, तैँले मलाई मार्ने षड्यन्त्र गरी कि हैचेस्, मैले थाहा पाएँ। ए बाबै, हिजो राति पनि यहाँ सास फेर्न गाह्रो भएको थियो, म बिउजुँदा मेरो मुखमा सिरानी थियो, के गरेर आयो भनेको यसले लर मलाई अठान्दै रहेछ।
यस्तो पाप पाप सोच्ने चाहिँ, यस्तो पाप बोलेर भोलि मर्नु पर्दैन तपाईँ। मर्ने बेलामा किरा परेर मर्नु होला हो।
भोलि मर्नै नपर्ने यस्तो गरी बोल्नुहुन्छ त तपाईँ त। जति माया गरे नि नहुने रहेछ, माया पच्दैन कि क्या हो? दुनियाँका सासू कति दुःख गरेर दुःखले बाँचेका छन्, हाम्रो चाहिँ झन् होस् भनेर छोरी सरे गरेर आमा सरे गरेर उ गर झन् नहुने। ल उठ्नु, ल उठ्नु, रुवामिता नदेखाउनु, सुत्नु घरै गएर सुत्नु क्या, यो चौरमा नसुत्नु, मान्छेले के भन्छन्?
छोड्के म जान्न। कहाँ गएर सुत्ने त म? मेरो ठाउँ कहाँ छ?
घरमा सुत्नु क्या आमा,
आफूले गाली गरेर पिटेर नभएर मलाई गाई लगाएर बुहारीले हान्ने गराई। मलाई भरभन्दा डर, मलाई मार्ने विचार गरिरहेछ यसले।
नचाहिने नचाहिने हावा हावा कुरा नगर्नु क्या तपाईँ। यो यस्तो गरेर गाई साई गरेर नहिँड्नु क्या बुढेसकालमा।
मेरो खुट्टै चले छैन, मेरो खुट्टै चले छैन, मरिगएँ म त।
अब तपाईँको समय भनेको मजाले तातो तातो पकाउने, खाने, सुत्ने हो। जति गर्नु गरिसक्नु भयो, उमेर गइसक्यो, अब मेरो पालो हो, म गर्छु भ्याइसम्म सकेसम्म।
म त सक्दैन, मैले हिँड्नै सक्ने छैन, मेरो खुट्टा भाँच्चो गाईले हानेर।
यस्तो गर्नुहुन्छ क्या फेरि?
आया
त्यही भएर मैले नसमाउनु हान्छ भन्दा भन्दै बाठो भएर फेरि तानेर किन लानु भएको?
आया, पहिला हान्थेन, तैँले हान्ने गराइस् आजभोलि।
मलाई पनि हान्छ त, तपाईँलाई मात्रै हान्छ? आउनु लु, उठ्नु क्या छिटो, बुइ आउनु ल, म बोकेर लग्छु घर।
मनभरि पिर छ, ज्यानमा चोटै चोट छ, म के गरेर हिँड्ने?
के को चाहिँ पिर भयो त नि तपाईँलाई चाहिँ फेरि?
एउटा पिर कम भयो नि ज्यानमा अलि परन्ता तान्थ्यो होला।
अब त आनन्दले खानु सुत्नु, तातो तातो बनाएर बरु म बनाइदिन्छु, बेला बेलामा थर्मस ल्याइदिएको छु, तातो पानी हालेर चिया हालेर राखिदिन्छु, खानु ओर्नु होइन पढाउनु।
त कुमारीको पैसा तिर्दे 12,000।
के गरेर तिर्दिनु?
म मरेर गएँ भने नि पिरै हुने भयो। स्वर्गको तर्दिन जी।
मेरो दाँत फुगालेर तिर्दे त हो नि पैसा। त्यत्रो गाईको दुध बेचेको पैसा चाहिँ आफू यहाँ कुम्लो पारेर राख्ने, अनि अझ
ए कुम्लो फुकालम्ला भनेर गाई लगाएर हानिरहेछ मलाई बुहारीले।
अचम्म अचम्मको कुरा नगर्नु क्या तपाईँ। अब दुध बेचेर पैसा तपाईँ लिने, मैले कहाँबाट के गरेर पैसा तिर्दिने हो त नि?
म त घरै जान्न भइगयो, जहाँ गयो नि मेरो बेजेत मात्रै, यतै बस्छु, बाकाएर तानेर खान्छ।
त्यही भएर बेजेत हुने काम नगर्नु भनेको क्या। त्यो गाई के को आवश्यकता थियो र ल्याउनु भयो? दुईटा तिनवटा त आफ्नै घरमा थियो त।
तिर्दे, त्यति तिर्दे, त्यति तिर्दिन्छस् भने घर जान्छु, नत्र जाँदैन म, अब यहीँ बस्छु।
ल ल ल हिँड्नु, ल हिँड्नु, म तिर्दिउँला। म ज्यामी काम गर्न गएर पनि, म यहाँ गाई साई बेलैमा गरेर ज्यामी काम गर्न गएर पनि बेचिदिउँला, ल तिर्दिउँला।
तिरिनस् भने के गर्ने? तैँले त मलाई घर लगेर मैले तिर्दैन भन्न नि सक्छेस्, तेरो मलाई भर लाग्दैन।
तिर्छु के तिर्छु, ल छिटो हिँड्नु, ल जसरी नि तिर्दिन्छु, ल उठ्नु, घर चाहिँ हिँड्नु, ल घर गएर सुत्नु, म तिर्दिन्छु।
घर गएर तिर्दिन भनिस् भने मैले के गर्ने त नि फेरि?
तिर्छु भने त छिटो हिँड्नु क्या।
घर गएर तिर्दैनस् फेरि, अनि म के गर्ने?
अब कसको के ल्याएर तिर्ने हो त नि? छोराले पैसा पठाउने तपाईँकै नाममा, एक रुपियाँ मलाई नदिने। अनि ओह गाईको दुध बेच्ने, म कमाएर जस्तो गरेर गोबर सोनेर घाँस काटेर खुवाउने, कुरो खुवाउने मात्रै हो, दुध पुऱ्याइदिने मात्रै हो। पैसा चाहिँ महिना नपुगी खुरुक खुरुक गरेर आफै ल्याउने, अनि कहाँबाट के गरेर तिर्ने हो? म त त्यही गाई बेचिदिन्छु अनि हेर तिर्दिन्छु, अर्काको गाई किन ल्याउनु पर्थ्यो फेरिमा
त्यस्तो त हुँदैन, सम्पत्ति मास्न हुन्न, सम्पत्ति निग्रेसी अलक्षिण लाग्छ, कमाउन गएको छोराको बाटो बन्द हुन्छ। म मरेर गएको दिन बल्ल बेच्लिस् गाई बेचे नि, नत्र बेच्न मिल्दैन तैँले।
यत्रो। अनि अर्कालाई चाहिँ पिर हुँदैन, अर्काको गाई यत्तिकै फेरिमा ल्याएर यत्रो टाइमसम्म दुध बेचेर अनिखेरि डडुवा गाई थियो।
त्यो डडुवा गाई थियो, डडुवा गाई ल्याएको मैले, कतिलो ल्याएको होइन, त्यो डडुवा गाईसँग लैनो गाई लग्छु भन्छे,
अनि देखि देखि त्यस्तो डडुवा चाहिँ के गर्नु उठाएर ल्याउनु भयो त नि सित्तैमा?
सित्तैमा पाइन्छ होला भनेर ल्याएँ मैले।
नचाहिने कुरा तपाईँ दिन सक्नुहुन्छ सित्तैमा?
पैसा तिर्न पर्छ डडुवाको भन्ने मलाई थाहा भएन।
तपाईँ अरूलाई सित्तैमा दिन सक्नुहुन्छ? त्यस्तै त हो नि।
मलाई कुरा नगर, मलाई कुरा नगर। तिर्छस् कि तिर्दैनस् लु भन् मलाई।
हिँड्नु छिटो क्या, म पैसा छैन मसँग, त्यही गाई बेचेर तिर्ने हो भने तिर्दिन्छु, नभएदेखि मसँग पैसा नि छैन, जम हिँड्नु आउनु गर।
ग्वार ग्वार, मेरो बुहारीले किन यस्तो गर्छस्? छोड्के मेरो हात।
हे भगवान्, मेरै हात पाउने त छोड्नु मेरो हात।
ए लौ न, कोही आऊ। मारे मलाई आमा नि आमा नि, मेरो हात त भाँची।
मलाई
ए बानी, घरि खुट्टामा हानिछ, घरि हातमा।
उठ्नु छिटो भनेको के, यस्तो सासु त कोहीलाई नदिउँ।
मरानीलाई काल पनि आऊ।
नाटक ढ्याङ देखाउनु क्या, उठ्नु छिटो।
यस्तो सहन पर्ने मलाई, यस्तो सहन पर्ने बाबा।
यस्तो नाटक गर्न चाहिँ कहाँबाट आउँछ क्या आमा तपाईँलाई?
आफ्नै
तपाईँलाई त म त्यो नाटक उसमा लगेर हालिदिन्छु बरुभन्दा, त्यही नाटक गरेर गर्नु।
पाहुरो गरेर खाँदा सबै कुरा थिए। मारी घर लर मार्छ कि भन्ने पिर भयो मलाई।
ल उठ्नु, ल उठ्नु उठ्नु, म यही सुन बेचेर तिर्दिन्छु क्या।
ए जोड्के मेरो हात, मलाई लेतो सुन अनि म जान्छु।
ल आउनु आउनु, ल आउनु, तिर्दिन्छु ल। यसै पनि नहुने, उसो गर्दा नि नहुने, कस्तो खालको घाँडो मान्छे जन्मेको हो क्या तपाईँ?
यस्तो सासु त दुनियाँभरको कोहीलाई पनि नदिउन् यो संसारको।
त्यही त नि क्या, यो ले न त, ले यो, अनि म गर्छु भनेछु त।
हेत्तेरिका, मलाई रिस नउठाउनु है धेरै। यो माइतीले दिएको सुन त्यही पनि बेचेर म तिर्दिन्छु पैसा भनिरहेको छु।
मै बेच्छु त, तैँले किन तिर्न पर्यो?
तपाईँको त के विश्वास, तपाईँले फेरि नतिरिकन यो लगेर कहाँ के गर्नु होला, अनि फेरि मेरै टाउकामा भोलि थै होस् बुहारी भोलि अंश खाने पैसा खुरुक्क दे भन्न आउँछन् घरमै। अनि के गर्ने, म त तपाईँको कारणले म मुख देखाएर हिँड्नु लायक छुइनँ, मेरो बेइज्जत भइसक्यो यहाँ तेरो सासु भन्छन् सबै।
भइगयो, म जान्न, भइगयो त घर जा, मलाई बाघ आएर तानेर लगुस् राति यतै।
ए बाघले तानेर लगे त भाग्य हुन्थ्यो नि आमा, तपाईँ जस्तो मान्छेलाई कहाँ बाघले लग्छ?
नलगे लग्दैन,
बाघले लग्नलाई त भाग्यमानीलाई मात्रै लग्छ बाघले।
जति दिन लग्दैन त्यति दिन यहीँ बस्छु म। अब खाँदा नि खान्न, अब दुनियाँ बिजेत भइगयो गाउँमा, म किन हो गर्ने?
मेरो बेइज्जत नगर्नु क्या आमा, धेरै उतातिरका मान्छेले नि हेरिसकेर रमिता नदेखाउनु क्या।
हेरुन् बुहारीले पिटेर चल्नै नसक्ने गराई।
म ल भरे नै पैसा तिर्दिन्छु, ल खुरुक्क हिँड्नु गर।
मलाई ले त, अनि म जान्छु। म यतैबाट गएर बेचेर ल्याएर त्यसको मुखमा पैसा फालिदिन्छु।
तपाईँलाई चाहिँ दिने चाहिँ किन, म आफै तिर भनेपछि म आफै तिर्दिन्छु क्या। ल हिँड्नु छिटो।
तिर्दैनस् तैँले अहिले यहाँबाट लग्नलाई मात्रै त्यस्तो भने के होस्?
हे भगवान्, यस्तो दिन पनि देख्नु पर्ने रहेछ।
ले मलाई, नत्र त जाँदैन म त। ए बाबा हो, मारी मारी बुहारीले
आउनु ल, म बोक्छु बरु। यी मोबाइल पनि यतातिर खसेछ।
मलाई मारी बुहारीले पिटी, छोरो घर छैन, खाना दिइछैन, 3 दिन भयो।
3 दिन भयो खाना दिएको छैन। बिहान उहाँ पेटमा नहटेसम्म मासु भात खाएर आएर अहिले खाना दिएकी छैन 3 दिनसम्म।
बिहान जुरुक्कै उठेपछि गोठालो पठाउँछे।
तपाईँलाई भोलि मर्नु पर्दैन, किरा परेर मर्नु होला क्या आमा।
मेरो हात भाँच्दै छ के, छोड मलाई, मैले निको मान्दैन यो बारम्बार तान्ने र मान्ने गरेको।
उठ्नु छिटो। तपाईँ जस्तो आमालाई चाहिँ आश्रम लगेर राखिदिनु पर्ने रहेछ क्या। दुनियाँ त सोझी सोझी आमालाई चाहिँ लगेर आश्रम राखिदिन्छन्,
तेरो बाउले दाइजो दिएको जग्गा जमिन, तेरो दाइले दाइजो दिएको गाई किन लग्दिने आश्रम लग्न?
अनि किन यस्तो गर्नुहुन्छ त क्या आमा? भनेको मान्नु न, कमसेकम अलिकति भए पनि मान्नु।
तँलाई म मरेर बसी अंश खाने कसले हो? ती गाईको पैसा बाँध्ने कसले हो? अहिले त्यति जाब तेरो एउटा घाँटीको टुक्रो सुन बेचेर गाईको ऋण तिर भन्दा मानिछेस्।
तपाईँ नै लिएर जानु। मैले तिर्छु त भनिरहेको छु त, मैले तिर्दिनँ भनेको छु।
मै तिर्छु त, मैले गरेको व्यवहार मै मिलाउँछु, त किन जान्ने भएर सासूले तिरिन भन्ने गराउँछेस् त नि।
ल हिँड्नु हिँड्नु, तपाईँ पनि हिँड्नु, म पनि जाऊँ,
लु ले त नि, मलाई मेरो हातमा नदिकन म जाँदै जाँदैन, म त यहीँ सुत्छु। म लु म कहीँ जाँदैन। मलाई बुहारीले घर निकाला गर्यो, मलाई घरको बास भएन, मलाई बाघ आएर लगोस् राति, म यहीँ बस्छु। भइगयो त जा,
दुईजनै जाउँ हिँड्नु भन्छु, खालि नचाहिने नचाहिने हावा हावा कुरा गर्ने। म अब उ त्यो बाछा फुकाइदिन्छु फेरि।
फुका लखड, तेरो बाउको सम्पत्ति हो, जे जे गरे नि गर। मलाई रातमा बाघले लैहाल्छ, भोलिपल्ट मैले खाना नि पर्दैन, म मरिहाल्छु।
लग्छ लग्छ, हो हो हो, मरिहाल्छ त्यो आफूले भने जस्तो हुने भए त।
अब जे गर्न मन लागेछ गर, मलाई पिर भएन। म मरेर जानेले मैले किन पिर गर्ने?
छिटो उठ्नु रे मेरी आमा।
मरेर जानेले के पिर गर्ने? मैले पिर गर्दैन, बाँचुन्जेल पिर गरिले।
मलाई बाँचुन्जेली शान्ति चाहिँ तपाईँले कहिले दिनु भन क्या, शान्तिले बस्न।
शान्ति दिने घर खोजेर जा, मलाई चाहिएको छैन।
मेरो पनि हरेक इच्छा चाहना हुन्छन् होला, तपाईँ नै हो भनेर यो संसार उ गरेर बसेको छु। मेरो इच्छा चाहना यति हो, तपाईँ बास खाना खानु, घरमै बस्नु, यो दुनियाँ रमिता नदेखाउनु क्या आमा। त्यति भए मलाई पुग्छ। यो गाई साई तपाईँले हेर्नु पर्दैन, सकेसम्मको म हेर्छु गर्छु क्या।
दामलाई थला बस्छ मैले हेरिनँ भने भइगयो
तपाईँ त त्यो फुकेर सास हालिदिनुहुन्छ होला नि।
भइगयो भइगयो, जा, तँलाई मेरो पिर छैन। अब म मरिले भने नि पिर भइन। रातैमा आएर मलाई बाघले लगोस्, बाघले लगेर मलाई भ्याओस्।
छिटो हिँड्नु त ल, छिटो हिँड्नु क्या, छिटो हिँड्नु, रमिता नदेखाउनु मलाई।
जाँदैन म त जाँदैन, मलाई बुहारीले पिटेर थला पारिछे यहीँ, म सकेन, हिँड्नै सक्दैन। अब म बुढीको गुमुत कसले सोर्छ? सम्पत्ति नि केही छैन, छोरो नि साथमा छैन।
आमा तपाईँले मलाई यसरी सताएर चाहिँ तपाईँलाई खुसी मिल्छ? तपाईँको मनले शान्ति पाउँछ?
आयो नि आमा नि, तँलाई नि मलाई पिटेर खुसी मिल्छ?
मैले कहिले चाहिँ पिटेँ?
भर्खरै गाई लगाएर मेरो यो खुट्टो भाँचिदिछेस्,
लौ गाई लगाएर नउर्नु हान्छ भनेर मैले लिँदा लिँदै थुत्त तानेर त्यो एउटा बाहना न्यु हो क्या तपाईँको त।
यो हात भर्खरै यहाँ तानेर यस्तो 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 गरिदिस्, त्यहाँ उठाउने न्यु पारेर मरक्कै पारिदिए कि यसले।
मान्छेलाई त माया गर्ने नहुने रहेछ। बुढाबुढी भएपछि भिर खोज्छन् न्यु खोज्छन् भन्थे हो रहेछ, मैले बल्ल बुझ्दैछु।
जा के त घर जा, मलाई बाघले लग्छ, तेरो नि बाटो खुल्छ।
यही सुन नपारै त्यो त्यत्रो रमिता गर्नुभएको हो तपाईँले? आमा
चाहिँदैन मलाई, कोहीको केही चाहिँदैन, भइगयो, चाहिँदैन,
चाहिँदैन कस्तो होला। लाउनु ल, यो लिएर हिँड्नु ल।
लु हिँड्नु, लाउनु छिटो, ल हिँड्नु, ल उठेर चाहिँ हिँड्नु क्या, घर चाहिँ हिँड्नु।
भइगयो, चाहिँदैन चाहिँदैन।
ए सुन खानु,
लु त जा, म आउँछु अलि बेरमा।
मर्ने बेलामा मुहामा हालिदिन्छन् सुन भन्थे, अब जिउँदैमा हालिदिएँ मैले, खानु त बरु। हिँड्नु ल उठेर छिटो,
जा के त जा, म आउँदिनँ। निको मान्दैन यो तानतुन तानतुन
ल हिँड्नु के हिँड्नु, ल हिँड्नु।
तानतुन तानतुन पार्ने जतिखेर पनि बुढी मान्छेलाई ज्यान दुख्ला, बुढो हड्डी बुद्धि छैन।
अनि अहिले त हात खुट्टै, अघिसम्म त खुट्टै हातै भाँच्यो भन्नुहुन्थ्यो त, अहिले त जुरुक्क उठ्नुभयो के।
भाँचिरहने मलाई के साध्य छ र, बसेर खानु छैन।
सेकेन्डमा
भाँचिए पनि घिस्रिँदै भयो नि हिँड्नै पर्यो, कसले घिसार्छ र?
सेकेन्डमा भाँचिने, सेकेन्डमा दह्रो हुने कस्तो खालको हड्डी छ हौ?
अब हड्डी भाँच्छु भनेर बस्न पाउने भए त मजाले बिस्तारै लगाएर सुत्थे, किन आन्थे म यहाँ?
प्लास्टिकको हड्डी हो कि? त्यही एउटा मेरो सुन देखेर आगो बलेर त त्यही पनि अस्ति भर्खरै गरेको रहरले गर खोकी आओस् न नआओस् त हिँड्नु ल। अब पहिले त्यो कुमारीकोमा,
किन मेरो पछि लाग्छस् त भनेको के? जा आफ्नो सुर गर, तिर्दैन म, त्यसलाई तिर्न जरुरी छैन, चुप्प लागेर जा।
त्यो कुमारीको पहिले पैसातिर म अनि घर जाउँला, हिँड्नु। त्यसो भए त्यो सुन ल्याउनु खै, म भोलि त्यो गाई बेचेर तिर्दिन्छु।
त छैन त्यो गाई तेरा, फेरि मैले के हाल गराउँछु फलामै फलामले पिटेर।
अनि अर्काको पैसा खाएर चाहिँ त्यो अर्काको पैसा नतिरेर चाहिँ भोलि पर्सि सास जान्छ मर्ने बेलामा।
सहन भयो कि
अर्काको ऋण खाएर मर्नु हुँदैन क्या, मर्ने बेलामा सास जाँदैन र अर्को जन्ममा तिर्नुपर्छ अरे फेरि।
नगए ठिकै छ त, किन मर्न परेछ र मलाई? मेरो छोरोले कमाएकै छ, मेरो लोग्नेले जग्गा जमिन दिएकै छ।
अहिले हिँड्न सकुन्जेल त त्यो भन्नु होला, भोलि पर्सि मर्ने बेलामा त फेरि सास नगएपछि हिँड्न नसकेपछि।
ए मेरो जमिन बेच्दे भनेदेखि म 10 वर्ष होइन 100 वर्ष बिस्तारामा पऱ्यो भने मलाई स्याहार गर्ने पैसा आन्छ, मलाई पिर छैन।
अनि त्यत्रो सम्पत्ति भइ भइकन त्यो दुनियाँ मान्छेले भन्ने बाटो चाहिँ किन राख्नुहुन्छ त जाबो त्यो 10-12 हजारमा?
त डडुवा गाईको पैसा कसले तिर्छ लु भन त?
अनि ल्याउनु चाहिँ किन भयो? त्यो गाई भोलि नै फिर्ता पठाइदिइहाल्नु दिनु, अर्काको त्यो भन्ने बाटो नराख्नु क्या आमा।
दुध दिँदैछ अलिअलि, थाकेसी पठाइदे,
थाकेपछि चाहिँ कुन तपाईँको हजुरबाउले लग्छ तपाईँको?
त्यहीले लग्छ तेरो गाई। मैले थाकिसक्यो भन्दैछु, 2-4 दिन चुप्प लाग, अब 1 महिना जति दुध दिन्छ होला, जब दुध नुनिलो आउन थाल्छ लग भनेर लगेर त्यसको दैला बाँधेर आउँछु म।
अनि भोलि तपाईँको गाई पनि त्यसै गरी अरू मान्छेले लगेर अनि त्यसै गरेर थारो भएपछि लैजा भन्यो भने
मैले उधारो पठान्दै पठान्न, म त्यस्तो लाटो कहाँ छु त? म त
बेकारको बेजत नगर्नु, खुर्क्क हिँड्नु क्या आमा, हिँड्नु क्या ल हिँड्नु कुमारीको घर,
मलाई किन तान त्यस्तो त? मलाई नतान के, मलाई नतान।
कुमारीको घर पैसा तिर्नु हिँड्नु भनेको सुन्नुहुन्न,
किन यस्तो गर्छ म बुढी मान्छेलाई, किन यस्तो गर्छ त?
खुर्क्क हिँड्नु, त्यहाँ पैसा खुर्क्क तिर्दिनु अर्काको। ए म सारा तनाव लिएर बाँच्न सक्दिनँ, तपाईँ जस्तो होइन म।
यो भित्र लर राख तेरो सम्पत्ति, छोड मलाई।
ल राख्छु ल हिँड्नु, कुमारीको पैसा तिर्नु हिँड्नु भनेको।
ए म त्यतानु गएर आउँछु क्या एकछिन,
ल भाइ ल्याउनु सुन खै, सुन ल्याउनु खै, म आफै लगेर तिर्छु। ऊ भन्दा नि होइन, ऊ भन्दा नि होइन, तपाईँले यस्तै गर्नुहुन्छ मलाई थाहा थियो, ल पसार परेर मर्नै आँटेर ल सास जाने भयो भनेर दिएको
यो भित्र लग, म उता गएर आउँछु, मेरो काम छ एकछिन, तान्न नआ मलाई।
त होइन।
घर गएर भात पकाएर राख।
हिँड्नु क्या हिँड्नु, हिँड्नु भनेपछि त तपाईँलाई त अझै त बोक्नु सक्छु अझै।
किन मलाई यस्तो गर्छ के यसले? ए आमा, मलाई लडाए बुहारीले मारी।
ल फेरि नाटै पार्नु कति आउनु, उठ्नु क्या छिटो उठ्नु, हिँड्नु घर।
ए बाबा,
के भयो कि बिना दिदी?
के हुनु नि हो, तपाईँको पैसा दिनु भनेर मेरो यी सुन पनि खोलेर दिए, ऊ सुन बोकेर उता जान्छु रे, पैसा तिर्दिनु भनेको नमान्ने, के गर्नु फेरि?
ए बाबा, अलक्षिणी त अलक्षिणी, मेरो बुहारीले कुरा लाएर
किन मर्न आँटेको? नगर्नु के नगर्नु, तपाईँलाई कति कराउनु?
भनेको यो बुढी, यो मेरो पैसा खुर्का तिर। अझै पो मलाई झम्टिन आउँदो रहेछ। पैसा तिर्ने के के को कुरा लाउनु?
मेरो बुहारीलाई किन कुरा लगाइछ? तैँले भएको कुरा तेरो डडुवा गाईको पैसा दिँदैन म।
मैले त भएको कुरा गरेको, दिँदैन भने। अनि मेरो गाई किन ल्याएको त?
त्यो सुन दिनु क्या, त्यो मेरो सुन दिनु।
त्यो डरुवा देख्दा देख्दा किन ल्याएको?
लग लग फिर्ता लग एक महिनापछि।
अझै लपिने भाग्नु पो खोज्दो रहेछ।
छ
यहाँ पहिला मेरो कुरा सुन, पहिला मेरो कुरा।
बोल्न हातले सुन्ने हो कि कानले?
अनि किन भाग्न खोजेको त? ऊ अझै
तानेको छ
उफ, मेरो सासु जस्तो त दुनियाँभर संसारकै छैन होला, किन यस्तो गरेको हो? यस्तो बेजत नगर्नु क्या, मेरो दिमाग खराब भइसक्यो।
मैले त के कुरा लाउनु बिना दिदी? तपाईँको सासूले यति महिनामा 3 महिनामा दिन्छु भनेको पैसा अहिलेसम्म दिएको होइन, 7 महिना भइसक्यो।
मेरो सुनसम्म खोलेर दिए ल तिर्नु न त भनेर, उह लम्पसार परेर त्यहाँनिर म दुनियाँलाई देखाउँछु, म घरै जाँदिनँ, त्यो कुमारीको पैसा तिर भने ल न त यही सुन बेचेर तिर्दिन्छु भनेको, मलाई दे सुन म लगेर दिन्छु भनेर भन्नुभयो, खोलेर दिइहालेँ, ऊ पोको पारेर ऊ लुबुतिर जान्छु रे।
भयो बिना दिदी, अब छोडिदिनु यो बुढीलाई। त्यो गाई मैले दानै भएँ
त जाति कङ्गालीले दान दिन पर्ने हैसियत छैन।
नभए त खुरुक्क तिर मेरो पैसा, खुरुक्क तिर।
अनि तेरो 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 पोए मेरो घर गोठालो बसेर हुर्केको, मैले एउटा बाछी दिएर हुर्काएर तेरी सासूले गाईका बथान बढाएकी हो। यस्ता कङ्गालले मलाई दान दिने तेरो हैसियत हेरिछेस्?
त्यसो भए त खुरुक्क मेरो यहाँ खोइ त्यो सुन दिएको रे नि त नि बुहारीले खोइ पैसा ल्याऊ, पैसा
मेरो तैँले देखियोस्, मेरी बुहारीले दिएको सुन म जेसुकै गरौँ, तँलाई के मतलब?
मेरो भन्दा पनि नमान्ने, अनि के चाहिँ गर्नु पर्यो के?
कहाँ हिँडेको के घर हिँड्नु ल,
त जस्तै मगन्तेको दान दिने औकात छैन।
त्यसो भए त खुरुक्कन कहाँ भागेको पैसा खुर्कन खुरुक्कन पैसा
हात नहाल मलाई। हेर, मैले बुहारीले गाउँले जोडेर मलाई पिटी भनेर मैले मान्छे जोडिन भने के गराउँछु तँलाई पख।
लु जोड्नु नि त जोड्नु। मैले लु पहिले अब त्यो बुहारीलाई त्यसरी राम्रो ठोडाएर कुरा नगर्नु।
छोरोलाई कुरा लाएर तेरो
यता सुन्नु,
लाउनु के लाउनु, तपाईँले कहिले कुरा नगर फेरि
तँलाई ठडाएको छु मैले, तँलाई ठडाएको छु, तँलाई ठडाएको छु।
यो बुढी त कति अलक्षिणी, यो बुढी त यो
दुनियाँलाई हातमा हाल्नु क्या आमा, मलाई जस्तो सोच्नुहुन्छ होला।
अलक्षिणी बुढी।
मैले मेरो बुहारीलाई जेसुकै गरौँ, औलो ठडाम कि खुट्टो ठडाम कि तँले के मतलब हो?
हिँड्नु क्या
अनि किन त मैले राम्रो कुरा गरिरहेको छु, मैले लु त्यो
ल, छोडिदिनु के कुमारी दिदी, तपाईँको म भोलि पर्सि तिरौँला,
त्यो त नेतिनी होस्, तेरो भाषण सुन्न तैँले राम्रो कुरा गरिस्, त नेतिनी होस्।
लोभिनी पापिनी अलक्षिणी अर्काको गाई
म भोलि पर्सि ज्यामी काम गरेर भए नि तपाईँको पैसा तिर्दिउँला।
त अलक्षिणी।
अब म त्यस्तो मान्छे होइन।
हो अब दिनु पर्दैन बिना दिदी, दिनु पर्दैन। यो त्यो गाई मर्ने बेलामा दान मरेन भने, त्यो गाई मरेन भने यो बुढी मर्ने बेलामा दान गराइदिनु, अनि भरिपूर्ण पुगोस् यो अलक्षिणी बुढीलाई।
ऊ बेलाका बुढाबुढीले भन्थे अपुताको के अरे कोरीको ज्यान प्यारो, अपुताको धन प्यारो भन्थे। अपुती यसै अपुती त्यसै अपुती, तेरो त अब बच्चै हुन्न, तेरो यो लोभी बनले पनि बुझिस्।
किन हुन्न, दुई दुईवटा भइसक्यो त,
हुन्छ, अर्का जमाका सौताका छोरछोरीलाई मेरा भनेर कहिल्यै मेरा हुन्न।
ए त्यस्तो के गर्नुहुन्छ के तपाईँ?
किन सरापेको त मेरो बच्चै नहोस् भनेर।
बुढाबुढीले त्यस्तो भने भनेर भर्खरको मान्छेले त्यस्तो गर्ने हो?
हुन्न, तेरो बच्चै हुन्न।
यता आउनु के, कहाँ हिँडेको फेरि घर हिँड्नु,
किन यो मेरो पछि लाग्छ भनेको के?
घर हिँड्नु क्या, घर हिँड्नु, कहाँ हिँडेको त नि?
म लुबु गएर आउँछु एकछिन, त जा घर।
लुबु जानु पर्दैन ल, घर हिँड्नु, भोलि जानु होला क्या। रात लगिसको कस्तो तपाईँ पनि एकरो त उनकै एकरो त्यही कुमारीको सासू चाहिँ हुनुपर्थ्यो, तपाईँ कुमारी हुनुपर्थ्यो कि तपाईँको बुहारी ऊ कसरी ढुङ्गो लिएर आइथिए।
मलाई त्यसले ढुङ्गोले हानुन्जेल म हेर्छु, समाज जोड्छु मैले।
समाज जोडेर त मरिसकेपछि ढुङ्गाले हाने मरिसकेपछि समाज चाहिँ कहाँबाट बोलाएर भूत बनेर आएर बोलाएर ल्याउनुहुन्थ्यो?
म बुढीलाई दुःख दिने छोड, थाके यहाँ बस्छु, गएर भकाएर सोर, भित्र हिलो हिलो छ।
बिहानै सरेको त नि।
बिहान जहिले बिहान भुँडी फुटिस, अहिले फुट्न पर्दैन।
तपाईँका गाई चाहिँ उहाँ लगेर बान्नुभयो त, अनि के को गोबर हुन्छ त नि त्यहाँ बिहान सोरेपछि?
थाकेर
हिँड्नु के घर घर बस्नु भनेको कस्तो खालको गाह्रो।
ए हिँड्न सक्न परेन, थाके के थाके।
कराउन पाए त अझै पनि 2 घन्टासम्म सक्नुहुन्थ्यो, अहिले चाहिँ के को थाक्नु नि?
जा के घाँस हाल तेरा डाम्नालाई अनि जाम्ला।
रात परिसक्यो, तपाईँ खुरुक्क घर हिँड्नु, त्यहाँ अहिले लुबुतिर उम्किनलाई होला।
उम्किन्न के तेरो डाम्नालाई घाँस हान्छ अनि जानी जा, हालेर आइजा।
कस्तो खालको गाह्रो मान्छे, हट नसकिने रहेछ यी बुढाबुढीसँग त, पागल बनाउन खोज्छन्। हे भगवान्, सासै
त फलाम्नी भित्र लगेर राख बेरमा, भोलि तेरो डाम्नालाई ल्याएर यहाँ तार्न पर्ने होला नि कि पर्दैन?
त्यो फुतुना च्याउ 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 गरुन्जेल लिएर आउनु न। कहाँ भागेको फेरि यस्तै गर्नुहुन्छ, मलाई थाहा थियो क्या। अब के गर्नु, जति भने पनि मान्ने होइन, आफ्नो घमण्ड छोड्ने होइन। अब जेसुकै गरौँ छोडिदिन्छु म त, नभनेर मान्ने हो, भनेर मान्दै पो भन्नु, अब भनेर मान्ने होइन, आफूले सोचेको कुरा पुरा नगरिकन छोड्ने होइन। अब जाउँ जेसुकै गरौँ। ए कति कराउने हो, कराउँदा कराउँदा दिमाग खराब भइसक्यो बेकारको यो हुँदो नखाँदोको।